धर्म देशनाको समय भएको हुनाले सबै स्वतन्त्र बस्न सक्नुहुन्छ। आज 34 बारको दशाह मौखिक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अब दिन प्रतिदिन योगीहरूलाई 10 दिन पुरा हुन नजिक भइरहेको छ र कहिले पुरा होला भन्ने त अवश्य भएको छैन होला योगीहरूलाई। के भएको छ? कहिले ज्ञान पाइएला भन्ने चाहिँ राम्रो त भइहाल्छ नि। र विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर र भगवानले देशना गर्नुभएको धर्मखण्डहरू 84,000 धर्मखण्डहरू मध्येमा अहिले देशना हुँदै आएको के सूत्र अरे? किम अत्थि, किम अत्थि, किम अत्थि। किम भनेको के, अत्थि भनेको के हो, कस्तो छ? किम अत्थिलाई सन्धि गर्दा किम अत्थि, किम अत्थि हो, कस्तो छ, सिधै अर्थ चाहिँ कस्तो छ भनेर खोजिएको सूत्र। र आज पनि किम अत्थिलाई नै अगाडि बढाउँदै जाउँ। भगवान र आनन्दको प्रश्नोत्तर यो कहाँ भएको भन्दा श्रावस्ती जेतवन विहारमा, श्रावस्ती नगर अनाथपिण्डिकले दान गरिएको जेतवन विहारमा। र जेतवन विहारमा एक समयमा आनन्दले भगवानलाई ती विषयहरू उहाँले सोध्नुहुन्छ। हुन त आनन्दले सोध्नु भएको नै तपाईँ हामी सबैको कल्याणको लागि उहाँले सोध्नु भएको हो र सोधाइ पनि उहाँको सरल छ। शुद्ध शील पालन गरिएको, कुशल कर्म गर्ने, कसुर नभएका कर्म गर्ने व्यक्तिहरूको कस्तो फल छ, त्यो फलको प्रभाव कस्तो छ आनन्दले सोध्नु भएको। र भगवानले त्यो विषय सोद्धाखेरि के जवाब दिनुभयो? हिजोको जवाब भन्नुहोस् न। अवैपट्टि सारी, अवैपट्टि सारो अरे आनन्द कुशलानी कमानी, कुशलानी शिलानी वा अनवज्जानी कमानी, यसको फल चाहिँ अवैपट्टि सार थानी, अवैपट्टि सारानी संसानी। अवैपट्टि सार त्यसको फल अवैपट्टि सार छ, अवैपट्टि सार त्यसको फलको प्रभाव छ। र अवैपट्टि सार भनेको त बुझ्नुभयो नि, अवैपट्टि सार भनेको भुल्नुभयो फेरि, हिजोको देशना हो नि। तर हिजो आज यतिखेरसम्म त अब 24 घण्टा त भइसक्यो नि। र अवैपट्टि सार भनेको चिन्ता नहुनु, के हो? विपट्टि सार भनेको चिन्ता हुनु, आफूले गरेका गल्तीहरू सम्झिँदै पिर गर्नु, सम्झिँदै पिर गर्नु, सम्झिँदै जलिरहनु। तपाईँहरूलाई कुनै विषयमा घरमा या गाउँमा चिन्ता हुने विषयहरू परेको छ कि छैन? जब एउटा एउटा विषयले चिन्ता भयो भनेपछि भित्र शीतल हुन्छ कि जलाउँछ? जलाएको विषयको अनुभव पाउनु भएको छ? पाउनु भएको छ, घरिघरि नै पाइरहनुहुन्छ। किन भन्दा लोक धर्मभित्र बसेका व्यक्तिहरूलाई लोक धर्म त आइ नै रहन्छ, लोक धर्मदेखि अलग हुन सकिँदैन। लोक धर्म त सकिँदैन। लोक धर्म भनेको बुझ्नुभयो होइन? लोक धर्म भनेको लकाध्यान। यहाँ लकाध्यान भनेको पाली शब्द हो, पाली अपभ्रंश हो। लोक धम्म, पालीमा लोक धम्म। लोक धर्म कसैलाई पनि तर्केरै नहुने, तर्किन नसकिने धर्म आठवटा छन्। तपाईँ हामी मात्र होइन, भगवानमा पनि तिनी आठवटा आउँछन्। तिनी आठवटा लोक धर्म भगवानमा पनि आउँछन्। र लोक धर्ममा हेर्ने भने लाभ अलाभ, लाभ हुने पनि हुन्छ, अलाभ पनि हुन्छ। लाभ भनेको धेरै फाइदा हुनु, धेरै सम्पत्तिहरू फाइदा हुँदै जानु, कमाइ हुँदै जानु लाभ।
अलाभ नोक्सान हुनु, लाभ नहुनु अलाभ। निन्दा प्रशंसा सबैमा छ कि छैन? यस अयस छ कि छैन? यस अयस, निन्दा प्रशंसा होइन कुरा। भगवानमा पनि यिनी लोक धर्म आठवटा तर्केर हुने थिएन। तर जति नै परि आए तापनि भगवानमा त्यो लोक धर्मले दुःख दिन सक्ने थिएन। किन? क्लेश नभएको मनलाई केहीले पनि दुःख दिन सक्दैन। सक्छ त? सुख दुःख भन्ने यिनी लोक धर्महरू। लोकमा बसेपछि लोक धर्म त परिआउँछ। लोक धर्म परिआएको तपाईँ हामीले सबैले बेहोर्नै पर्छ। लाभ धेरै फाइदा हुने समय पनि हुन्छ, अलाभ भएको नोक्सान हुने समय पनि, यस धेरै प्रशंसाको समय पनि, धेरै आफ्ना खानदानहरू ठुलो खानदान भएको पनि हुन्छ, साथी सङ्गी धेरै भएको बेला पनि हुन्छ, भएका साथीले पुछाइ नगर्ने बेला पनि, धेरैको निन्दामा परेको समय पनि हुन्छ, धेरैको प्रशंसा भएको समय पनि हुन्छ, सुख पनि हुन्छ, दुःख पनि हुन्छ। हो नि चाहिँ तपाईँहरूलाई मन परेका चाहिँ कतिवटा खानु मन परेका कतिवटा हुन्? हो नि आठवटामा चाहिँ कुनै चाहिँ खप्न सजिलो छ, कुनै चाहिँ खप्न सक्नुहुन्छ? आठवटामा आठवटै सक्नुहुन्छ? कतिवटा सक्नुहुन्छ? ती चारवटा सक्नुहुन्न, आठवटै सक्नुहुन्न। किन भन्दा चुला सुभद्राकोमा त सुन्नुभएको छ नि, लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकट्ठा तादिशा समना मम। लोको लोकमा भएका पृथकजन प्राणीहरू, पृथकजनहरू लाभेन जब धेरै फाइदा भयो पछाउ मिल्दै गयो भने मोगोमा, जब लाभ हुँदाखेरि उन्नत के के नभयो के के नपायो भनेर उम्लिन्छन्। अरे धेरै फाइदा हुँदाखेरि त के के नभयो कि भन्ने हुन्छ। अलाभेन त जब भएको पनि नोक्सान हुँदै गयो भनेपछि उन्नत पिर गरेर झोक्राएर बस्न थाल्छन्। ठुल्ठुला महाजनहरूले पिर गरेर झोक्राएर कुरा गरेको सुन्नुभएको छ? ठुल्ठुला महाजन गाडीमा हिँडेका छन्, खोइ काम पनि हुन छोडो, अब के गरी खाने हो भन्ने पनि कोही त्यस्ता पनि हुन्छ कि हुन्न नि। जब अलिकति नोक्सान हुँदै गयो, ला कसो गर्ने आत्तिन थाले, अलि फाइदा हुन थाल्यो, उम्लिन थाले। कुन चाहिँ खप्न सके? कसैले ओहो तपाईँ त हजुर भनेर धेरैले नमस्कार गरेर चाहिँ पुरा हजुर ज्यू गर्न थाल्यो भनेदेखि फुरुक्क पऱ्यो, फुर्किन थाले। कसैले चाहिँ अलिकति निन्दा गर्यो भनेदेखि झोक्रिन थाले, रिसाउन थाले। कुन चाहिँ खप्न सके? कुन चाहिँ सजिलो छ होला खप्न? सजिलो छ होला? यिनी लोक धर्म भनेको अरहन्तहरू भगवानहरू, अरहन्तहरू भगवानहरू जति नै प्रशंसा गरे पनि, जति नै लाभ भए पनि, जति नै अलाभ भए पनि उहाँहरू बराबर नै अडिनुहुन्छ। अरे धेरै लाभ मिल्दैमा उचालिने, लाभ नमिल्दा फेरि उचालेको पछारिने अरहन्तहरू भगवानहरू हुनुहुन्न। लोक धर्म त आउँछ, तर लोक धर्ममा हल्लिनुहुन्न। फुतस्स लोक धम्मेहि चित्तम यस्य न कम्पति अशोक विरज खेमम एतम मंगलमुत्तमम। मंगलसूत्रमा यस्य जो क्लेश निसारिसकेका अरहन्तहरू अरे लोक धम्मेहि आठ प्रकारका लोक धर्महरू फुतस्स आफ्नो जीवनमा परिया छनामा अरे यस्य जुन क्लेश निसारिसकेका अरहन्तहरूको चित्तम चित्त चाहिँ न कम्पति अलिकति पनि हल्लिँदैन। पृथकजनलाई अलिकति भयो भन्दा पनि ठुलो सम्झेर चाहिँ पुरा पिर गरेर उसले गरे मुटु भड्किनेमा कोही भयो, निन्द्रा नलाएर दबाई खाएर सुत्नेमा, दबाई खाएर सुत्नेमा पुग्छन्। कोही कोही त्यो दबाई भेटेनन् भने अर्को दबाई पनि हुन्छ नि त, मन बदली गरिदिने दबाई। कसो हो? होइन, खान्न भनेको थिएँ तर मलाई यो पिर लाग्यो, पिर लाएर खाएको। कहिले चाहिँ खुसी भएर आज खुसीको दिन हो नि त, पिर लाए पनि खान्छ, खुसी भए पनि।
अलिकति ठन्डा भयो, झरी परेर एक्लै अल्छी लाएर खानेलाई त जताततै बाटा छन् नि, छन् कि छैनन्? पृथकजन हल्लिन्छ। अरहन्तहरूमा पिरो भन्ने पनि छैन, खुसी भएर औँसिने खाले पनि छैनन्। त्यसो भए लोक धर्ममा हल्लिनुहुन्न। पृथकजन चाहिँ लोक धर्म सहन सक्दैन, लोक धर्म सहन सक्दैन, राम्रो पनि सहन सक्दैन, नराम्रो पनि सहन सक्दैन। सबैलाई फुर्काएको त मन पार्नुहुन्छ नि, मलाई यस्तो नफुर्काउनु नि भने पनि भित्रभित्र त खुसी भइरहेको हुन्छ। अझ नजानेको तरिकाले मान्छेको बिचमा यस्तो प्रशंसा गरिदिने बित्तिकै बसमा पुरा अप्ठ्यारो हुन्छ, पुरा उम्लेर भित्र। खप्न सकेको हो त, खप्न सकेको हो त। पृथकजनले राम्रो पनि खप्न सक्दैन, नराम्रो पनि। जसले चाहिँ राम्रोलाई सहन गर्न सक्छ उसले नराम्रोलाई पनि सक्छ, नराम्रो सहन गर्न सक्यो भने राम्रोलाई पनि सक्छ, नराम्रोलाई सकेको छैन भने राम्रोलाई पनि सक्दैन। र अहिले विपत्ति सारो भनेको यिनी लोकधर्म त तपाईँहरूमा परिआउँछन् होइन, लोकधर्म परिआउँदा भित्रबाट जलाएर ल्याउने यिनी विपत्ति सारो। अनि साथै विशेष गरी चाहिँ अहिले यो ठाउँमा भन्नुभएको चाहिँ आफूले गरिएका अकुशल कर्महरूलाई सम्झेर, अकुशल कर्महरूलाई सम्झेर जलाएकोलाई यसलाई यो ठाउँमा अकुशल कर्मलाई सम्झिँदै जलेकोलाई विपत्ति सारो। अब मर्ने बेलामा अहिले त राख्दैन कर्म र कर्मको फललाई नै जान्दै नजानेको व्यक्तिले त झट्टै थाहा पाउँदैन, किन पाप गरिरहेकोलाई पाप गरेछु भन्ने त थाहा पाउन्न, जान्दछ त। पाप गरिरहेको मलाई पुण्य भइरहेको छ भन्ने सम्झिने त कति छन् नेपालमा। मनोकामनामा तपाईँहरूलाई यहाँ आउनुभएका दिन भिडियो हेर्न पाए पाउनुहुन्छ। मनोकामनामा नेपाल रुपियाँ 320 रुपियाँमा एउटा टिकट किनेर एकजनाको केबुल कारमा चढेर दुई तिनवटा डाँडा कटेर जानुपर्छ। मनोकामना डाँडाको टुप्पीमा छ। र त्यो ठाउँमा के गर्छन् त भन्दा कसैले कुखुरा, सक्नेले बाख्रा, सक्नेले बाख्रा, नसक्नेले कुखुरा लगेर भोग चढाउँछन्। भोग चढाउँदाखेरि त्यहाँ मनोकामना देवीलाई त्यो मन्दिरमा लगेर पहिला वरिपरि घुमाए, देवीलाई बताए, त्यहाँ पूजा गरे। अनि पूजा गरेर अनि परिवारै भएर सबै छोराछोरी साना बच्चा बच्ची पनि लिएर गएर अनि त्यो मनोकामना मन्दिरमा त्यसरी पूजा गरिसकेर अनि यता भोग चढाउने ठाउँमा गए। त्यो भोग चढाउने ठाउँ कस्तो रहेछ भन्दा त्यो काट्ने जग्गा भिन्दै छ, त्यहाँ सिलमेटी लगाएको छ, त्यहाँ तल दुलो छ, हो त्यो दुलामा पाइप छ, हो त्यो पाइपबाट त्यो खुन कहाँ कहाँ चढाउने सबै त्यो पाइपबाट अटोमेटिक उनीहरूले जाने बनाएका छन्। र काट्ने बित्तिकै त्यो काटेको बगेको खुन त्यो दुलाबाट जान्छ र त्यो पाइपबाट कहाँ कहाँ चढ्ने हो त्यो खुन त्यहीँ त्यहीँ चढ्न पुगेको हुन्छ। र त्यो ठाउँमा परिवार गए, एउटा अब ठुलो बोको लताउँदै ल्याए, अनि गए त्यहाँ गए, देवीलाई बताए, त्यहाँ पूजा गरे, पूजा गरेर देवीको प्रसाद बनाएर चाहिँ अनि उहाँ लगेर काट्नेलाई दिए। र अनि त्यहाँ काटेर काट्ने बित्तिकै अनि त्यतिखेर यता काटे, टाउको त त्यहीँ रहन्छ, धेरै जस्तो त्यो ज्यान चाहिँ अनि लिएर जाने रहेछन् बोरीमा हालेर। र अनि त्यो खुन अनि त्यहाँ सबैतिर बग्छ। त्यहाँ रजको खुनमा कसैले एकजनाले चाहिँ म गएको बेलामा चामल पनि लिएर गएको थियो अलिकति थैलीमा, त्यो खुनमा चामल सबै चोबेर अनि त्यो खुनमा मुछेर चाहिँ अनि टिको लगाइदिएका उनको पत्नीलाई। अनि टिको लगाएर उनकी पत्नीले अनि उनले त्यहाँ खुट्टामा ढोगिन्। त्यो के हो भन्दा उनीहरूले बहुत ठुलो पुण्य गरेका अरे, पुण्य गरेका, के गरेका? रातो टिको भन्ने त्यहाँबाट आएको मनोकामनाबाट। तपाईँहरूले पनि रातो टिको रुचाउनुहुन्छ, मनोकामना त्यो रगतमा खुनमा मिसेर लगाउनेबाट सुरु भएर आएको। सोधे भने अब त्यहाँ धेरै त सोध्नु भएन, यहाँ चाहिँ अहिले दूर दूरबाट पनि यसरी आएर यसरी बोकाहरू काटेर भोग चढाएर, कुखुराहरू काटेर भोग चढाएर यसरी गर्छन्। यसको फल के छ भन्दा ठुलो चिताएको कुरा गर्नु छ भने चाहिँ यहाँ यस्ता त धेरै छन् नेपालमा अरे, उता दक्षिण काली भन्ने पनि छ, उता कहाँ कहाँ छ भन्दै हुनुहुन्थ्यो उहाँले, धेरै ठाउँ छन्, तर यो चाहिँ ठुलो जग्गा हो। अब आफूले ठुल्ठुलो चिताउन पर्यो भने चाहिँ यहाँ ल्याएर भोग चढाउनु पर्छ र चिताएको पुरा हुन्छ।
ए मलाई पनि अहिले यो चक्का बन्द भइरहेछ, चक्का खुलुस भनेर त चिताएको छु भने मैले पनि त्यहाँभन्दा त केही भनेन, त्यहाँभन्दा बढ्ता भन्न पनि। अब चिताएको पुग्नु भनेदेखि नेपाल धनिक देश होस् भनेर चिताएको भइगएको थियो होइन। अनि यसो गर्दाखेरि कस्तो हुन्छ त? पाप हुन्न? कहाँ देवीलाई चढाएको प्रसाद हो, यो त बहुत ठुलो पुण्य हो, बहुत ठुलो पुण्य हो भने। अब आफूले त्यहाँ ए पाप लाग्छ गर्न हुन्न भन्ने अनि आफूलाई पनि राख्दैनन् कि भन्ने खतरा छ नि त। त्यहाँभन्दा बढ्ता भन्नु त भएन। तर त्यो काटेको त मैले खिचेर ल्याएको छु, खिच्न दिन्न त भन्थेँ, तर त्यतिखेर खिच्दाखेरि केही पनि भनेन र खिचेर ल्याएको छु। ठुलो पुण्य गरेका अरे, तर अहिले बोका काटेर ढोक चढाएर पुण्य गरेछु भन्ने सम्झिरहेका छन्। हेर्नुहोस् त कति पाप छ, पापलाई पुण्य सम्झेका छन्, पाप गरेको थाहा नै छैन। अनि पाप गरेको थाहा नै नहुँदा जति धेरै बोका काट्यो उति धेरै पुण्य मिल्ने भयो नि त। त्यहाँ धेरै पुण्य लिनु पर्यो भने धेरै बोका घरिघरिको जाँदै काट्न पर्यो। अब ती व्यक्तिलाई त झट्टै त आउँदैन पछुतो, किन आफूले गरेको पापलाई पुण्य सम्झिरहेको छ नि त। कतिखेर आउँछ त भन्दा जब मर्ने अवस्थामा पुग्दाखेरि तिनै बोका अगाडि देखिरहेछन्, कर्मको निर्मित देखिँदाखेरि तिनै बोका देखिरहेछन्। तिनी बोका देखिन्छ, कतिखेर बोका काट्दै गरेको देखिन्छ, अनि कि त काट्न लगेको होइन निर्मितहरू। जब त्यो निर्मित देखेर उता नरकको निर्मित देखिँदाखेरि बल्ल त्यतिखेर ठुलो पछुतो भयो। अब त्यतिखेर पछुताएर काम लाग्छ, त्यतिखेर पछुताएर काम लाग्दैन, ठुलो पछुतो त्यतिखेर हुन्छ। हो त्यसलाई भुइँपट्टि सार के भनिन्छ? भुइँपट्टि सार। त्यही भएर भगवानले पछि पछुतो नहुँदै अहिले बलियो आधार चाहिँ बनाइराख। कुशलमा कहिल्यै पनि आफू प्रमाद भएर नबस्नु अरे, बेहोसपना भएर हरदम अप्रमाद भएर कुशल गर्नु। आफूले आफूलाई बराबर मनन गरिरहनु। म अब क्षणिक समयमा नै बुढो हुँदैछु, म अब क्षणिक समयमा नै रोगी भएर बिस्तारामा लड्नेवाला हुन्छु। आफ्नो समय भोलि हो कि पर्सि हो थाहा छैन, अहिले लेख्याटो भयो भने अहिले बिस्तारामा लडेको लडे पनि भइन्छ। शरीरको ग्यारेन्टी कसैको छ त? म अहिले पनि मर्न सक्छु, भरे पनि मर्न सक्छु, अहिले पनि बिस्तारमा लड्न सक्छु, भरे पनि लड्न सक्छु। आफ्नो व्याधि मरणाको टुङ्गो छैन। अनि टुङ्गो नभएको व्यक्तिले मैले अहिले कति गरिसके त, मेरो लागि बलियो आधार फेरि हेर्नु, मेरो लागि बलियो आधार कति बनाइसके, कुशल कति गरे, अकुशल कति छन्, आफ्नो परीक्षा आफूले हरदम गरिरहनु अरे। धर्मपदमा पनि भगवानले भन्नुभएको छ, अत्तनुव अविखेय कतानी अकतानी छ। अरूको परीक्षा गरेर नलाग्नु अरे, नपरेसम्म उहिले माने। अरूको परीक्षा गर्न नसक्ने उसले के गर्यो, के गर्दैछ, कसो गर्यो, अरूतिर जाने भने कि निन्दा हुन जान्छ कि प्रशंसा हुन जान्छ। र अरूतिर जाने भने निन्दा हुन जान्छ, त्यो निन्दा सही भए पनि हुन्छ, गल्ती भए पनि हुन्छ। किन अरूको आफूले जान्न सकिँदैन, जान्न सकिन्छ त? अरूको बाणीलाई पनि आफूले जान्न सकिँदैन, सही हो कि या गल्ती हो। तर आफ्नो त आफूले जानिन्छ, आफ्नो आफू कसुर आफूलाई थाहा हुन्छ कि हुन्न? आफ्नो कसुर आफूले जान्न सकिन्छ, आफ्नो राम्रो पनि आफूले जान्न सकिन्छ। आफ्नो गवाई हरदम आफू भइराखेछ, आफ्नो गवाई आफू भइराखेछ, अरूको गवाईतिर आफू नजाने। अरूले के गर्दैछ, कसो गर्दैछ, कस्तो छ, फल्नु डिस्को यस्तो उस्तो त्यता नजाने, आफ्नो परीक्षा आफूले गरिरहने, आफ्नो गवाई त आफू हुन सकिन्छ। र मैले आजसम्म राम्रो कति गरे, नराम्रो कति गरे, बराबर आफू आफूलाई त्यसरी मनन गरिरहनु भगवानले पच्चवेखी तब्बमा भन्नुभएको छ। र बराबर मनन गरिराखेर मैले आज दिनभरिमा पुण्य कति गरे, मैले आज कति पाप गरेको छु कि छैन, हो त्यसरी परीक्षा गरिरहनु अरे। अलिकति पाप भयो भने ए मैले अझै यो नराम्रो काम गर्दैछु, म मर्न नजिक छ, म अहिले पनि मर्न सक्छु, भरे पनि मर्न सक्छु, अब मर्न नजिक भएको व्यक्तिले यो गल्ती गर्दैछु, आफू आफूलाई सम्झाउनु, आफूलाई आफैले मात्रै सम्झाउन सकिन्छ, अरूले सम्झाउन आफूलाई आफैले सम्झाए मात्रै हुन्छ। अरूले यसो सम्झाउन थाल्ने भने त्यो त मलाई पनि थाहा छ नि, आजकल त जवाफ आउँछ, थाहा त छ, त्यही पनि जानी जानी जवाब आउँछ कि आउँदैन?
अलिकति भन्यो भने जान्दिन हो, त्यस्तो पनि आउँछ। मलाई गुरु गर्न पर्दैन। सम्मावुत्त पकुपति, अरे यो कुन सूत्रमा हो? आकृतिमा। सम्मावुत्त पकुपति, राम्रो सम्झाउने व्यक्तिलाई पनि रिस राख्ने स्थिति भइरहेको छ। आफूलाई आफू सम्झाउन पर्यो, आफूलाई आफू सम्झाएको छ भन्दा कोहीसँग रिस राख्न, आफूलाई आफू राम्रो सम्झाउनु। कतिपय भगवानले सम्झाउँदा त उल्टो सम्झिने व्यक्ति थिए भगवानको पालामा, भगवानले राम्रो सम्झाउँदा पनि उल्टो सम्झिने व्यक्ति पनि थिए। भनेपछि भगवानको पालामा पनि छन् भने अहिले पनि छन्। तर विशेष आफूलाई आफू चाहिँ सम्झाउनु अरे भगवानले। अत्तनुव अविकेय कतानी अकतानी छ। आफू आफूलाई परीक्षा गरिरहनु, आफू आफूलाई आफूले जाँच गरिरहनु, मैले कुशल कति गरिसकेँ, मैले अकुशल कति गरिसकेँ, मेरो लागि बलियो आहार कति छ, अपाय गिराउने कर्म कति छ, यसरी मनन गरिरहनु। त्यसरी मनन गर्दै आफू आफूलाई एक दिन एक दिनमा पनि आज दिनभरिमा मैले कुशल कति गरेँ, कतै अकुशल पनि गरेको छु कि हेर्नु। जब अकुशल गरेको छ भने चाहिँ ए मर्नको टुङ्गो छैन, आज हो कि भोलि हो, अझै अकुशल गर्दैछ, आफू आफूलाई सम्झाउनु पर्यो। जब त्यसरी आफू आफूलाई बारम्बार आफूले होस राखेर सम्झन थाल्यो भनेदेखि अकुशल भन्ने बित्तिकै डर लाग्न थालिगयो, अकुशल भन्ने बित्तिकै डर लाग्न थालिगयो, कुशल कर्म भन्ने बित्तिकै खुसी हुन थाल्यो। जुन व्यक्तिलाई कुशल अकुशल नै थाहा छैन त्यो व्यक्तिलाई भनेर त फेरि बेकारै हुन्छ। उहाँ बोका काट्ने जस्तो खाले गएर भन्न थाल्यो भने आफै पनि खतरा हुन्छ। किन जसलाई चाहिँ कुशल अकुशलको थाहा नै छैन, अकुशललाई पापलाई पुण्य सम्झिरहेका छन्, पुण्यलाई जान्दै जान्दैनन्, पुण्यलाई जान्दै जान्दैनन्, पापलाई पुण्य सम्झिरहेका छन्। गल्ती धारणा यो मिथ्या दृष्टिले कहाँसम्म पुर्याउँछ भन्ने कुरा मिथ्या दृष्टिले। किन पापलाई पुण्य सम्झ त? गुरु गल्ती भयो, परम्परागत गुरु नै गल्ती भएर आयो, परम्परागत गुरु नै गल्ती भएर आयो। अब साँच्चै देवताहरूले भएदेखि त्यो खुन खान्छन् र आम गन्धम गनाउने सिनो। देवताहरू त मनुष्यको अति मिठो आहार भन्ने पनि घिनाउँछन्। देवताहरू मनुष्य बसेको ठाउँमा आएर बस्दैनन् अरे। मनुष्य बसेको ठाउँ पनि कति महिनासम्म रहेको एउटा सिनो, कुकुरको सिनो, अनि त्यहाँबाट त्यो सबै लिदी फेरि भएको कुकुरको सिनो गना भनेर एकजना लगेर फ्याँकिदियो। तापनि त्यो मट्टीमा त्यसको गन्ध अलिअलि त्यसबाट अलिकति त्यो पानी चोको सिनाबाट के भएको त्यो गन्ध रहन्छ कि रहन्न? मनुष्य बसेर उठेर गएको ठाउँमा देवताहरूलाई त्यस्तै हुन्छ। त्यही भएर कुनै सूत्रमा पनि हेऱ्यो देवताहरूको विषयमा अब भगवानले देशना गर्दा जेतवनम उहेरति, अब देवताहरू अतको देवता अभिकन्ताय रतिया, रात्रिको प्रहरमा या मध्यम प्रहरमा देवताहरू आएर भगवानलाई भगवन्तम अभिवाद्य अभिवादन गरेर एक मन्तम 88 भन्ने आउँछ। एक मन्तम निश्चित भन्ने कहिले पनि आउँदैन। एक ठाउँमा बसेर भन्ने कहिले पनि आउँदैन। एक मन्तम 88 एक योग्य ठाउँमा उभिए, त्यो जग्गामा टेक्दैन अरे, ऊ नटेकी भुइँमा नटेकिकन माथि नै उभिन्छन्। त्यति गनाउँछ अरे देवताहरूलाई। मनुष्यको शरीर भनेपछि पशुको शरीर त झन् गनाउँछ, गनाउँछ गनाउन गनाउँछ। आफूलाई त त्यो काटेको ठाउँमा गएर एकछिन उम्लिन पनि बडा मुस्किलले उपेक्षा राखेर उम्लेर भिडियो खिच्नु परेको थियो भन्ने देवता भए एकछिन अडिन सक्लान्, एकछिन अडिन सक्लान्, तर त्यो पनि विवेक गर्ने क्षमता छैन, विवेक गर्ने क्षमता छैन। र त्यसैलाई ठुलो पुण्य भनेर त्यसैलाई नै ठुलो पुण्य सम्झेर त्यहाँ मानिरहेका छन्, गरिरहेका छन्। अझ हामी गएको संसारबार होइन र संसारबार भएदेखि छिर्ने बाटो पनि बाइने थिएन भन्थे। अरू बार जाँदा त मान्छेहरू भिड थिए, त्यहाँ आउनुभएका दिन देख्नुहोला। तर त्यस्तो त्यस्तो स्थिति पनि छ हाम्रो जातीयमा। हाम्रो जातीयमा पहिलेदेखि नै गल्ती भएर आएका कुराहरू पनि छन् कि छैनन्? पहिलेदेखि नै गल्ती भएर आएका कुराहरू छन्। र हो त्यो किन भन्दा नबुझ्नको कारणले। नबुझुन्जेल त अब गल्ती गरेको गल्ती गरेको छु भन्ने थाहा नै छैन, मैले त राम्रो गरेको छु। आखिरी पछि त्यो कतिखेर आउँछ भन्दा मर्ने अवस्थामा, त्यतिखेर बल्ल विपत्ति चार भित्रबाट जलाएर पछुतो भएर पीरले जलाएर चाहिँ बल्ल त्यसो आँखाभरि आँसु हुने स्थिति आउँछ। कसले पनि बचाउन सक्दैन। बचाउन सक्छ त? कसले पनि बचाउन सक्दैन। त्यसो हुँदाखेरि नजान्नु चाहिँ सबभन्दा ठुलो बहुत कसुर हो। संसारमा नजान्ने जतिको कसुर अर्को छैन। किनभने नजान्नेबाट नै सम्पूर्ण अकुशलहरू हुन्छन्। अविद्या पुब्बंगमो धम्मो सब्बानि अकुशलानि समापेत्वानि। अविद्या पुब्बंगम, अविद्या भने सही नजाने धर्म पुब्बंगम अग्रसर भयो भने सब्बानि सम्पूर्ण अकुशलानि अकुशल धर्महरू समापेत्वानि आइपुग्छन्। अज्ञान अगाडि छ भने अकुशल गति टक्कै आउँछन्। किन उसले कुशल अकुशल नै जान्दैन। जानेको छ त कुशल अकुशल नै जान्दैन। सिकाउने गुरुमा पनि कुशल अकुशल थाहा नै छैन, अनि सिक्ने चेलामा पनि कुशल अकुशल नै थाहा नै छैन। गुरु पनि गल्ती, चेला पनि गल्ती, अनि उनका शाखा सन्तान गल्ती, गर्दा गर्दै परम्परा नै गल्ती, परम्परा नै गल्ती। अनि गल्तीलाई सही हो भनेर छापा बसिदियो। हेर्नुहोस् कतिसम्म डरलाग्दो छ भने भगवानकै पालामा पनि भगवान छँदा छँदै पनि यिनी पशु वध गरेर यज्ञ गर्ने यज्ञ कति थिए। भगवान छँदा छँदै पनि तिनी यज्ञहरू थिए। कोसल राजाले एउटा सपना डरलाग्दो 16वटा सपना देख्दो त्यहाँका पुरोहित ब्राह्मण गुरु ज्योतिषीहरूलाई सोध्छन्, यस्तो यस्तो सपना देख्यो हजुर, यसको लक्षण के छ? अहो महाराज, यो त हजुरको ज्यानको खतरा छ महाराज भन्दै। अब उनीहरूलाई त थाहा त छैन यसको लक्षण के हुन्छ भन्ने नै थाहा छैन, तर राजा चाहिँ साँच्चै खतरा छ जस्तै भएर आत्तिरहेका छन्। भन्दाखेरि पनि बोली कामेको छन्। हो त्यो आत्तिएको देख्दाखेरि राम्रो हो भनिदिनु भने राजाले पत्याउन्न, अर्कालाई सोध्न पुग्छन्, अर्काले नराम्रो भन्यो भने हामीलाई खेदाउँछन्। तिमीलाई पनि जोगिने बाटो त चाहियो कि चाहिएन? जान्दैनौँ भनौँ भने पनि त्यत्रो राजगुरु बनाएर मानेर आएको, जान्दैन भने यस्ता नजानेलाई मैले गुरु बनाएर राखेको भनेर खेदाउँछन्। अब त्यो पनि खतरा भयो। अनि जान्दैन भन्नु पनि सकेनन्, राजालाई विश्वास दिलाउने त हो भनेर हजुरको ज्यानको खतरा हो महाराज। राजा झन् आत्ते, यो खतरालाई टार्ने उपाय छ कि छैन? एउटा उपाय छ महाराज। के उपाय छ? सौ सौ दरले धेरै किसिमका प्राणीहरू भोग चढाउन पर्छ। गाई 100वटा, गोरु 100वटा, बाख्रा 100वटा, बोका 100वटा, बाख्री 100वटा, भेडा 100वटा, घोडा 100वटा, नवयुवक मनुष्य 100 जना, युवती तरुणी 100 जना, एक एक सौका दरले भोग चढाउनु पर्छ महाराज। त्यति यसो हजुरलाई खतरा हुन्न। खतरा चाहिँ त्यहाँ कति सौला भइसक्यो है नि, त्यति सौला खतरा भइसक्यो, उनी एउटालाई यति यसो खतरा हुन्न। भगवान क्षमा छँदै पनि राजाले पनि बिचरा अब केही विवेक ज्ञान छैन, आफूले पहिल्यैदेखि मानेर आएका गुरु, पहिल्यैदेखि मानेकाको बात त अलिक विश्वास हुन्छ कि हुन्न? कतिसम्म विश्वास हुन्छ भने आफूले सही नबुझिन्जेल, सही बुझ्ने ज्ञान नहुन्जेलसम्म विश्वास हुन्छ। जुन दिन सही बुझिन्छ त्यो दिनबाट आफ्नै गुरु गल्ती भएको थाहा हुन्छ। आफूले सही नबुझिन्जेल त पहिल्यैदेखि मानेर आएका गुरुको वचनलाई सही सम्झिन पुगिन्छ कि पुगिन्न? योगीहरू किन चाहिँ त्यसरी पहिल्यैदेखि मानेर आएका गुरुको वचनलाई सही सम्झिन पुगेको हो? आफूले नबुझिन्जेलसम्म, सही नबुझिन्जेलसम्म। कोसल राजा बिचरा सही बुझेका छैनन्। श्रावस्तीमा उनैका छोराको बगैँचामा भगवानले बिहार बनाउनु भएको, जेत वनमा बिहार बनाउनु भएको। राजा पनि गइरहेछन् तर धर्म बुझ्नै सक्दैनन्। बिहार पनि पुगिरहेछन्, धर्म बुझ्नै सक्दैनन्। र उनका अब पहिलेदेखि गुरु पुरोहितहरू राजधानीमा छन्, राजगुरुहरू, र पहिल्यैदेखि मानेर आएका गुरुले भनेको वचन चाहिँ उनले विवेक गरेनन्, यो सही हो, हाम्रा गुरुले भनेपछि हाम्रा गुरुले सबै जानेछन्, अब उनीहरू पनि जाने झैँ त गर्न पर्यो, जाने झैँ नगर्ने भने पनि कसैले पत्याउन्न, पत्याउन्नन् कि भन्ने पनि डर भयो। जाने झैँ त गर्नै पर्यो, कसो हो? जाने झैँ त गर्नु पर्यो। तपाईँहरू चाहिँ नजानिकन चाहिँ जाने झैँ नगर्नु होला है, बहुत खतरनाक छ। बिचरा जाने झैँ त गर्नै पर्यो, राजालाई सोधेर जवाब नदिनु खेदाउँछन्। अनि यति प्राणीहरूलाई भोग चढाउनु पर्छ। राजाले पक्र्याओ, सबै पक्रेर लिएर आइहाल झट्टै, किन आफ्नो ज्यानको खतरा हुन्छ भन्दा अरू मर्नलाई मतलब भएन। त्यहाँबाट त हाहाकार हुन थाल्यो। अब मान्छे पनि भेटेका मान्छे पनि पक्रेर ल्याउन थाले। सारा खैला बैला मच्यो, आवाजहरू धेरै सुन्दा मल्लिका रानी भित्र थिइन्, महलभित्र सुन्छन् तिनले, अरे यत्रो हल्ला, यस्तरी खैला बैला मच्यो त के हो त भनेर भित्र निस्केर आउँछन्। आएर कोसल राजालाई, महाराज यस्तो हाहाकार के भएको? त रानी तिमीलाई थाहा नै रहेनछ, मैले हिजो राति डरलाग्दो मेरो खतरा हुने सपना देखेँ। अच्छा तपाईँले त सपना देख्नु हो नि, अहिले यो खैला बैला के हो? अहिले मेरो यो सपनाको अहिले यो फल बहुत खतरनाक रहेछ, मेरो ज्यानको खतरा रहेछ। अब यो खतराको गर काट्नको लागि यति यति भोग चढाउनु पर्ने रहेछ, त्यही भएर मैले यो काम गरेको। एउटाको प्राण बचाउन कति प्राणी मार्न पर्यो ल हेर्नुहोस् है। अब ती राजाले त्यति पनि विवेक गर्न सकेनन्। मल्लिकालाई त थाहा भयो, तपाईँले यो कुरा यो सपना भगवानलाई सोध्नुभयो। कहाँ भगवानलाई सोध्ने, मेरा यिनी गुरु पुरोहितलाई सोधेको। तपाईँले पनि यहाँ सर्वव्यक्त ज्ञान भगवान क्षमा भएर किन अरूलाई सोध्नुहुन्छ? तपाईँको सपनाको फल प्रष्ट बुझ्ने इच्छा छ भने उहाँ जान सोध्न। अँ नि साँच्ची त नि भनेर अहिलेको यो खतरावाला होइन, यो तपाईँको पालामा पनि हुँदैन, तपाईँको पाला मेरो पालामा हुने कुरा होइन, यो पछि हुन्छ। यो सपनाको फल त लाग्छ, तर तपाईँको पालामा मेरो पालामा होइन, पछि अनागत हुनेको लागि अहिलेदेखि नै तपाईँले निर्मित देख्नुभएको, पछि हुने निर्मित हो यो, कसैको केही खतरा छैन भन्दाखेरि धन्न ती प्राणी बचे बल्ल। भगवानसँग पुग्न ती प्राणी के भए? नभए अनाहतमा कति प्राणी मर्ने थिए। हेर्नुहोस् है, अज्ञानताको कारणले, नजान्नको कारणले। कोसल राजाको भने त्यति विवेक गर्ने ज्ञान छैन, विवेक गर्ने ज्ञान त्यसै आफू पनि अज्ञानी, त्यस्तै गुरु फेला परेको छ भने खतरनाक छ कि छैन? त्यसो त योगी हो। विशेष गरी आफू चाहिँ विवेक ज्ञान बहुत अग्रसर भएको हुनुपर्छ, नभए पनि अझै पनि गल्ती हुन्न भन्न सकिँदैन। त्यही भएर भगवानले गुरुले भने भन्दैमा पनि सबै एकैचोटि विश्वास नगर्नु, आफ्नो ज्ञानले पनि विवेक गर्नु, सही हो कि होइन, सत्य हो कि होइन, विवेक गर्नु अरे। त्यही भएर तपाईँहरूले पनि भने जति सबै एकैचोटि सही हो नहुनुहोस्, ज्ञानले विवेक गर्नुहोस्। त्यस्तै भनेको पत्याउँदा पत्याउँदै जे जे भन्यो त्यही त्यही अँ अँ भन्यो, जे जे भन्यो त्यही त्यही अँ भन्दै भन्दै आजसम्म संसारमा छुटकारा हुने कता हो थाहा नै छैन। कसरी हो भन्ने अझैसम्म त फसिँदै आइयो। अब चाहिँ विवेक ज्ञानलाई अगाडि सार्न पर्यो। अब चाहिँ विवेक ज्ञानलाई अगाडि सारिएन भने, अझै पनि अगाडि सारिएन भने अझै पनि संसारमा कतिको कति फसिने। अहिले यो सुगतिको संसार त यति दुःख छ भने दुर्गतिको संसारमा पुग्दा कुन हाल होला? र भगवानले त्यही भएर हरदम मनन गरिरहनु, मैले कुशल कति गरे, अकुशल कति गरे, दिनदिनको आफ्नो परीक्षा हुनु। आज दिनभरि मैले कुनै अकुशल गरेको छु कि छैन, मैले राम्रो कर्म गरेको छु कि छैन, यसरी परीक्षा गरिरहनु। किन भन्दा यो अवस्था तपाईँ हामीमा मनुष्यको अवस्था नै बहुत दुर्लभले मिलेको, दुर्लभले मिलेको अवस्थामा भगवानको शासन पनि बहुत दुर्लभले सुन्न पाइएको। दुर्लभको अवस्थामा दुर्लभ आचरण गर्न सकियो भने धेरै कल्याण हुन्छ। दुर्लभ अवस्थालाई यत्तिकै तपाईँ हामीले खेर जान दियो भनेदेखि यहाँभन्दा हानि अर्को संसारमा केही पनि छैन। छ त? छैन। र हो यो आफूले गरेको अकुशललाई सम्झिँदै जलाएको, पछुतो भएको, पिर गरेकोलाई त्यसलाई के भनिन्छ? विपत्ति सार। के भनिन्छ? विपत्ति सार भनिन्छ। र कुशल कर्म मात्रै गरेको व्यक्ति, अकुशल नगरेको, शीललाई पवित्र राखेको, पञ्चशील एउटै पनि भाँचिन नदिएको, शील शुद्ध राखेर कुशल गरिएको व्यक्तिमा के फल छ त भन्दा पछुतो नहुने फल, पछुतो नहुने फल। आफूले गरेका कर्महरू सम्झिँदै सन्तोक हुन्छ, सन्तोक हुने फल छ। फल कस्तो छ? अहिले पनि सन्तोक, मर्ने बेलामा पनि कुनै सन्तोक, मरिसकेर पनि अपाय जाँदैन, त्यो फल छ भगवानले। र हिजो चाहिँ त्यहाँसम्म पुगेको थियो र योगीहरूले त्यही पनि बिर्सिनु भएको थियो र फेरि आज अर्कै तरिकाले फेरि घुमाएर भन्दैको, अब भोलि त यो बिर्सिनु हुन्न होला नि, त्यही पनि आवाज आउन दुःख छ, भोलिसम्म त कहाँ कहाँ पुग्यो नि होला नि।
र आनन्दले फेरि त्यहाँभन्दा बढेर के सोध्नुहुन्छ भन्दा अविपति सार थानीको भन्ते के मत्य के मानि सम्सो भन्ते भगवान। अरे अविपति सार त्यसरी कर्म आफूले गरेको कर्मलाई सम्झिँदै पीर नगर्ने, पीर गर्ने स्थितिमा नपुगेको व्यक्ति, सन्तोक भएको व्यक्ति या शान्ति व्यक्ति हो, त्यो सन्तोकको फल कस्तो छ, त्यसको प्रभाव कहाँसम्म हुन्छ भगवान? हेर्नुहोस् है, हुन त त्यही अनवद्य कर्मैबाट आएको छ है। त्यो सन्तोकको फल के छ फेरि? उहाँले त्यो सन्तोक त्यतिमै अडिनु भएन आनन्द, त्यो सन्तोक एउटै मात्र होइन, त्यो सन्तोक भएको कारणले कति फल दिन्छ फेरि त्यसले? हेर्नुहोस् है, बुझ्नुभयो अहिले प्रश्न। अहिले कसुर नभएका कर्म, राम्रा कर्म, कुशल कर्म गर्नाले, राम्रो शील पालन गर्नाले, राम्रो कुशल कर्म गर्नाले उसको फल के छ भन्दा सन्तोक हुनु एकमा। अनि त्यो सन्तोकको फल फेरि के छ उहाँले सोध्नुभएको, सन्तोकले कतिसम्म काम गर्न सक्छ भन्दा भगवानले सन्तोकको फल अविपति सार थानीको आनन्द पमोजम। अविपति सार सन्तोक हुनु, सन्तोक भएको व्यक्तिमा पमोज हुन्छ। के भन्छ? पमोज भनेको प्रसन्न, प्रसन्न हुन्छ। प्रसन्न भनेको खुसी। पमोज थानी पमोज आनी संसानी। अरे पमोज प्रसन्न हुन्छ, खुसी हुन्छ, खुसी भएर बस्न सक्छ। आफूले गरेको कर्म जति सम्झ्यो उति खुसी हुन्छ। जे होस् मैले नराम्रो काम गरेको छैन, मैले राम्रो काम मात्र गरेको छु, खुसी हुन्छ। किन भन्दा उसले नराम्रो कामै गरेको छैन, नराम्रो कामै गरेको छैन, राम्रो काम जति सम्झ्यो उति खुसी हुन्छ। हो, यो खुसीको फल दिन्छ अरे सन्तोकले। अनि त्यो खुसीले फेरि के फल दिन्छ भगवान? आनन्दले मसिनो गरेर सोध्नुहुन्छ। हुन त त्यो खुसीले के फल दिन्छ भनेको जरो सोध्ने भने कहाँबाट आउँछ? अनवद्य कर्मबाट, कसुर नभएको कर्मबाट। कसुर नभएको कर्मका फल हुन्छ नि। कसुर नभएको कर्मले सन्तोक हुन्छ, सन्तोकले खुसी दिन्छ। पमोजको भन्ते के थियो के मानि सम्सो। पमोज खुसी भयो भने भन्ते भगवान के थियो के फल छ के मानि सम्सो, खुसीको प्रभाव कहाँसम्म छ? आनन्दले भगवानले पमोज खुसीको पितथो आनन्द पितानी आनी सम्सो। अरे पित भन्छ प्रीति, त्यो प्रमोदले कहाँसम्म पुर्याउँछ भन्दा प्रीतिमा पुर्याउँछ। प्रीति हुन्छ। प्रीति भन्ने बुझ्नु होइन? प्रीति भन्ने के हो? प्रीति भएको भरे कसैले सम्झिनु होला, माया प्रीति भन्नेतिर जानु होला। प्रीति भन्ने उतापट्टि पनि जान्छ नि खै, त्यो भनिराख्नु पऱ्यो। प्रीति भन्ने खुसी भएको, गदगदी भएको। गदगदीमा पनि प्रीति अब कोही अब बस्दा बस्दै सन्तोष छ, खुसी छ, खुसी भएको व्यक्तिमा श्रिङ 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 काँडा उम्रिने, श्रिङ श्रिङ यो मन पनि त्यो खुसी भएको बेलामा जस्तै फिजोको रुई तेलमा चोप्रिँदाखेरि कस्तो हुन्छ, सब एकै जग्गा शान्तिको बनाएको हुन्छ प्रीति। र हो यो सन्तोक भएको व्यक्तिमा प्रमोद हुन्छ, प्रमोद भएको व्यक्तिमा प्रीति हुन्छ, आनन्द हो। अनि फेरि आनन्दले प्रीति भएको व्यक्तिको फल कस्तो छ भगवान? फेरि त्यही कुरालाई नै लिएर अझै सोध्दै जानुहुन्छ। उहाँले चाहिँ त्यसको निचोड कहाँसम्म जाने रहेछ भनेर त्यो निचोडलाई पहिलाउँदै जानुभएको। र अब कसुर नभएको कर्मको निचोड कहाँसम्म जान्छ भन्ने कुरा यसलाई चाहिँ नबिर्सिनुहोस् है। अहिले कहाँ कहाँबाट आयो सम्झिनु भएको छ? अहिले आएको बाटो थाहा भयो? ल भन्नुहोस् त कहाँ कहाँबाट कसरी आयो? एकजनाले अगाडि भनेपछि पछाडिबाट भन्नु त होला सजिलो भइहाल्छ, अनि त्यही पनि मिल्दैन। अब हेर्नुहोस्, कसुर नभएको कर्म गर्नाले त्यो व्यक्ति कस्तो हुन्छ? सन्तोक हुन्छ। सन्तोक भएको व्यक्तिमा प्रसन्न हुन्छ, प्रसन्न भएको व्यक्तिमा प्रीति हुन्छ, प्रीति भएको व्यक्तिमा के हुन्छ अरे आनन्दले? प्रीति भएको व्यक्तिमा भगवान पितको भन्ते भगवान के माने सम्सो, के मत्यो के माने सम्सो। प्रीति भएको व्यक्तिको फल कस्तो छ भगवान? त्यसको आनिस, त्यसको प्रभाव कस्तो छ भगवान? फेरि आनन्दले भगवानले पितको आनन्द पसद्धिया पसद्ध थाने पसधानी संसानी। अरे प्रीति भएको व्यक्तिमा पसद्धि हुन्छ। पसद्धि भनेको काय पसद्धि, चित्त पसद्धि। पसद्धि भनेको काय पसद्धि, काय पसद्धि, चित्त पसद्धि। पसद्धि भनेको त म कहिले काहीँ ध्यान बस्दा राम्रो ध्यान हुँदै गएपछि कोही बेलामा शरीरमा दुख्ने पोल्ने कतै केही छैन, बसेको पनि हलुङ्गो हिसाबको, बसेको पनि छुकी छैन जस्तो, मन पनि शान्ति भएको बेला पनि हुन्छ कि हुन्न? हो, त्यसलाई भनेको पसद्धि। काय पसद्धि, चित्त पसद्धि। पसद्धिमा के हुन्छ? काय लहुत, चित्त लहुत, हलुङ्गो हिसाबको हुन्छ काय पनि चित्त पनि। अनि काय मुदित, चित्त मुदित, नरम हिसाबको हुन्छ काय चित्तहरू। त्यो पसद्धि भएको व्यक्ति, प्रीति पसद्धि भएको व्यक्ति कोही कोही बेलामा प्रीति पसद्धिले गर्दा शरीरबाट नै उज्यालो निस्केर आउँछ, मनलाई सङ्लो बनाएको हुन्छ। अनाथ पिण्डिकलाई हेरौँ न। अनाथ पिण्डिक भन्ने त जान्नुभयो होइन? अनाथ पिण्डिक भगवानको शासनमा उपासकमा त्यस्ता व्यक्ति एकजना मात्रै निस्किन्छन्। पुण्य महत्व गुण पाएका अनाथ पिण्डिक। ती अनाथ पिण्डिक राजगृह उनका मित्रको घरमा उनको व्यापार लगेको थियो श्रावस्तीबाट, भगवान पनि त्यहीँबाट राजगृहमा हुनुहुन्थ्यो। रात्रि त्यस्तै कुराकानी हुँदाखेरि भगवान उत्पत्ति हुनुभयो, अहिले यहाँ राजगृहमा फल्ने ठाउँमा भगवान आइपुग्नु भएको छ। सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो भन्ने चर्चाले गर्दाखेरि त्यो कुरा भगवान बुद्ध उत्पत्ति हुनुभयो, बुद्ध भन्ने त कस्ता हुनपर्छ, बुद्धका त यस्ता गुण हुन्छन्। अनाथ पिण्डिकमा ती कुरा फिट्टे, भित्र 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 ती कुरा फैलिन थाल्यो। किन भन्दा त्यतिखेर ठग भगवान पनि धेरै थिए। कसो हो? धेरै थिए। किन ठग भगवान धेरै थिए भन्दा जसले भगवान भन्ने नै जान्दैन, भगवानको गुणै जान्दैन, ती पनि भगवान भएर बसिरहेका थिए। अब सारीपुत्र मोदगलनका गुरु बेलाथ नाटपुत्र, अर्को भाषाले अर्को नामले भन्यो भने सञ्जय, अर्को नामले बेलथ नाटपुत्र। त्यो सारीपुत्रहरूले पनि गुरु मान्नुभएको थियो। अब सबैले भगवान भन्ने मानेका थिए, तर उहाँहरूको त विवेक ज्ञान तेज थियो। गुरुजी छुटकारा हुने बाटो चाहिँ बताउनुहोस् न, मैले जानेको त यति नै हो भन्ने बित्तिकै हाम्रा गुरुले छुटकारा भेटेका रहेनछन्, छुटकारा हुने बाटो जानेका रहेनछन्, यो मार्गमा यो धर्ममा छुटकारा छैन। विवेक ज्ञान भएकाले त बुझ्नुहुन्छ, विवेक ज्ञान नभएकाले त सबै थोक जान्ने हाम्रा भगवान हुनुहुन्छ भनेर बस्ने पनि थिए। जुन असली सही मार्गको शिक्षा पनि छैन, सही क्लेश निस्किने आचरण पनि छैन। एक ठाउँमा भगवानले के भन्नुभएको छ भने धर्म कथिकको विषयमा, धर्म कथिक सूत्रमा के बताउनु भएको छ भन्दा जसले उपदेश गरे पनि राग खयो, द्वेष खयो, मोह खयो, राग द्वेष मोह यिनी क्लेश निस्किने मार्ग होइन भनेदेखि चाहिँ त्यो मेरो उपदेश होइन। भगवानले लोभ मेटाउने मार्ग, द्वेष मेटाउने मार्ग, मोह मेटाउने मार्ग होइन भने चाहिँ मेरो उपदेश होइन। भगवानले लोभ मेटाउने मार्ग, द्वेष मेटाउने मार्ग, मोह मेटाउने मार्ग हो भने त्यो मेरो उपदेश हो। भगवानले त्यसरी भन्नुभएको छ। यदि राग द्वेष मोह मेटाउनेदेखि बाहिरको हो भने त्यो भगवानको शासनको होइन, बाहिरको आयो। कताको आयो? किन त्यो मेटाउने आचरण नै भएन? भगवानले त्यसरी भन्नुभएको थियो। अब त्यतिखेरका भगवानहरूले, त्यतिखेरका कसले, किन अरूले सबैले मानेका भगवान भन्दाखेरि आफूले पनि भनिदिउँ न त, भगवानहरूले के भन्थे भन्दाखेरि ए केही गर्नै पर्दैन, पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन, हामीले गरेर मिल्ने कुरा केही पनि छैन। जे लेखेको लेखे मुताबिक जाने हो, 84 लाख योनि बितेपछि सबै मुक्ति हुन्छन्। 84 लाख योनि नबितुन्जेल त कोही पनि छुटकारा मिल्दैन। अहिले मरी माटी दान गर्नु, शील पालन गर्नु, नखाई नखाई यसरी व्रत शीलहरू पालन गर्नु, यो सबै बेकारको काम हो। आफू आफूलाई सजाइदिएको। जो हुनेछ त्यो अवश्य हुन्छ, आफूले गरेर भनेको केही पनि आफ्नो हातमा केही पनि छैन, आफ्नो हातमा केही पनि। जे छ उहीँबाट तोकेर आएको छ, जे जे तोकेर आएको छ त्यहीँ त्यहीँ भएर जान्छ। 84 लाख योनिसम्म त यही प्रकारले नै जान्छ। 84 लाख योनि कटेपछि चाहिँ अनि बल्ल मुक्ति होइन्छ। हो त्यो उपदेश गर्थे तिनी पनि त्यतिखेरका भगवान, त्यतिखेरका। अब चेलाहरूले आफ्ना पिताले भगवान भन्दै मानेपछि छोराछोरीले अटोमेटिक भगवान भन्दै मान्न थाले, नाति नातिनाले भगवान भन्दै मान्न थाले। त्यही शाखा सन्तानले आफ्ना परम्परा भगवान भए, तिनका उपदेश आफ्नो परम्परा धर्म भयो। ल हेर्नुहोस् है, परम्परा भन्ने शब्द पनि बहुत खतरनाक छ। गल्ती परम्परा भइदियो भने आफू पनि गल्ती, सबै गल्ती, पछि आउने पनि सबै गल्ती, पहिलाका पनि गल्ती, पछिका पनि गल्ती। कति डरलाग्दो छ भन्ने कुरा। त्यतिखेरका भगवानहरूले त्यस्तो प्रचार गर्दै पनि भगवान भनेर मान्ने व्यक्तिहरू धेरै थिए। सञ्जयले भनेको बाणी नै सुनौँ न। पछि सारीपुत्रले जब अश्वजीसँग धर्म सुनेर मार्ग भेट्नुभयो, श्रोतापन्न ज्ञानमा पुग्नुभयो, त्यतिखेर सही निर्वाण जाने बाटो उहाँले जान्नुभयो, भगवान चिन्नुभयो, भगवान कस्तालाई भन्छ भन्ने जान्नुभयो। भगवान भन्नेमा त काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, क्लेश भन्ने एउटा केही पनि हुन्न। भगवान त कोहीसँग रिसाउनु हुँदैन। भगवान कोहीसँग रिसाउनु हुन्न भने भगवानलाई फकाइराख्नु पर्ने कुरा पनि ल हजुर जे गर्ने हजुरले गर्ने भन्ने कुरा पनि भगवानमा त क्लेशै छैन। क्लेश नभएपछि भगवानले कोहीसँग झगडा गर्ने, विरोधी गर्ने, डन्डा गर्ने, सराप्ने भगवानमा छैन। भगवानको गुण त यस्ता हुन्। सारीपुत्रले त्यतिखेर प्रष्ट थाहा हुँदाखेरि सबैले भगवानले मानेका भेलटा नाटपुत्र सारीपुत्रले गएर गुरुजी मैले आजसम्म हजुरलाई गुरु मानेर बसेको थिएँ, अहिले मैले भगवान चिने, धर्म मैले जाने, धर्म जाने भगवान चिने गुरुजी, हजुरको यो गल्ती मार्गलाई त्यागेर अब हिँड्नुहोस् भगवानको पास, गुरुको उपकार तिर्नलाई नि त। सारीपुत्रले गुरुले पनि बुझुन्, बुझ्यो हुन्थ्यो भन्ने। जब त्यो शब्द सुन्ने बित्तिकै गुरु त रातो न पिरो भइगए। यसले पनि धर्म छोड्यो, उनको मनमा त त्यही होला नि, अब अरू जान्दैनन्, धर्म भेट्यो भन्न पर्ने थियो, आखिर के भन्न पुगे, उनको मनमा त अब त्यही होला नि, ला यो पनि अब उतै लागेछ। भगवानको पालामा थिए दृष्टिहरू थिए कि थिएन, त्यस्ता व्यक्ति पनि थिए। अरे डरलाग्दो कुरा। अनि सारीपुत्र केही सिप लाएर उहाँ जानुभयो, तर उहाँसँग पहिला सुरुका आएका चेलाहरू सबै पछि लाग्ने भए। पछि लाग्दाखेरि ला ऊ पनि गयो, ला फल्न पनि गयो, फल्न पनि गयो, गर्दा गर्दै गुरु जल्न थाली भए। धेरै जल्दा चाहिँ खुन भाग्न थाल्छन्। भगवान्ले के गर्न थाले, दृष्टका भगवान्ले चेला उता गयो भने पीडा खप्न नसकेर के गर्न थाले, हो त्यस्तालाई पनि भगवान भन्दै मानेका थिए, जसले चाहिँ रागलाई पनि दमन गर्न सकेको छैन, रागलाई निभाउन सकेको छैन, द्वेषलाई निभाउन सकेको छैन, मोहलाई निभाउन सकेको छैन, आफ्ना चेला चेली उता जान्छन् कि भन्ने डाँड आरिसलाई निभाउन सकेको छैन, ती पनि के भइरहेछन्, भगवान भइरहेछन्। भगवानको शासन नहुँदाखेरि पनि त्यस्तो डर लाग्दै थियो। अब यो शासन हराइदियो भने झन् कस्तो होला, शासन छँदा छँदै त अझ भगवानको शासन छँदा छँदै त पाप र पुण्य नजानेका कति छन्, छन् कि छैनन्, कति छन्। अब कतिपयलाई बेलुका केही नखाइकन बस्यो, रोटी खाएर बस्यो भने पनि पुण्य मिल्छ भनेर बसेका छन् कति। पुण्य कहाँ हुन्छ, पाप कहाँ? पाप भन्ने पुण्य भन्ने त मनबाट सुरु हो नि त। पाप भनेको नै काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस पाप के हो? हो त्यसलाई निखार्ने काम गरेको पुण्य हो। लोभ नहुने काम, द्वेष नहुने काम, मोह नहुने काम। ल हेर्नुहोस् है, अहिले त पाप भन्ने पनि थाहा छैन, पुण्य भन्ने पनि थाहा छैन, शब्द मात्रै छ पापको शब्द। अहिले पुण्य भन्ने ठाउँमा कसरी ए धर्म भन्छन्, धर्म गर्नुपर्छ, धर्म भन्ने त स्वभाव हो नि। कति बेला पाप भन्ने शब्द जानेछन्, पापको अर्थ, पाप भन्ने शब्द जानेछन्, पापको अर्थ जानेका छैनन्। र त्यस्तो स्थितिमा पनि पुगिरहेको छ। र विशेष गरी जब त्यो सञ्जय त्यहीँनिर नै खुन वाकेर मर्ने स्थितिमा पुग्छन्, सारीपुत्रले फेरि चेलाहरूलाई एकछिन फर्क्या, बिचरालाई एकछिन त बचाइदिनु पर्यो, हामी सबै जाँदाखेरि उनी मर्ने स्थितिमा पुगे, एकछिन त यिनलाई चाहिँ बचाउनु पर्यो, फर्क्या भनेर चेलाहरूलाई फेरि रोक्छन्। अनि फेरि उनलाई थमथम्याएर अलि शान्तिमा ल्याएर चाहिँ अनि जानुपर्छ चेलाहरूलाई लिएर। त्यो सञ्जयलाई थमथमाउनु पर्यो कि परेन? सञ्जयलाई थमथमाउनु पर्यो। र धर्म नबुझ्ने भने पुण्य र पाप पनि थाहा हुँदैन। थाहा हुन्छ त?
पुण्य र पाप पनि थाहा हुँदैन। पुण्य र पाप तक नजानेको व्यक्तिले आफूले गरेको कर्म पाप भइरहेछ कि पुण्य भइरहेछ कि थाहा नै छैन। संसारमै अन्धधुन्द अन्धविश्वासमा बसिरहेको छ, अन्धविश्वासमा चलिरहेको छ, अन्धविश्वासको बाटो हिँडिरहेको छ। आफ्नो ज्ञान छैन, आफ्नो ज्ञान छैन। तैपनि बिचरा संसारको दुःख, त्यहाँ यो बाहिरी दुःखलाई देख्दा पनि यो दुःखबाट कसरी पार भइहाल्ला भन्ने त मनमा हुन्छ। अनि पार भइहाल्ला भनेर यसो नामी व्यक्तिलाई सोध्छु भनेर सोध्यो, गुरु पनि गल्ती, अनि गल्तीले गल्ती बाटो बताउँछन्, आफू फेरि गल्ती, एउटा गल्तीबाट अर्को गल्तीमा। शासन छैन भने बहुत डर लाग्दछ। अहिले क्षणिक शासन भएको यो ठुलो किम्मत समयमा अहिले बल्ल तपाईँ हामीले यिनी कुरा सुन्न बुझ्न पाइन्छौँ। र अहिले आनन्दले भगवानलाई फेरि प्रीतिले के हुन्छ त भन्दा पसद्धि हुन्छ। अनाथपिण्डिक हेरौँ न, त्यतिखेर राजगृहमा भगवान बुद्ध भन्ने शब्द सुन्दाखेरि त्यतिखेर अनाथपिण्डिकको पालामा पनि भगवान उत्पत्ति नहुँदै अब धेरैजनालाई उसलाई पनि भगवान, पुराण काश्यपलाई पनि भगवान, मैथिली गोसाललाई पनि भगवान, निर्गण्ठ नाटपुत्र भगवान, बेलटा नाटपुत्र भगवान, धेरै भगवान थिए। तर बुद्ध भन्ने शब्द चाहिँ थिएन। जब छेउ भगवान भइसके 7 नम्बरमा बुद्धलाई भगवान भन्ने नाम फैलिन थाल्यो। जब भगवान बुद्ध उत्पत्ति हुनुभएछ, सर्वनियुक्त ज्ञान भगवान भन्दाखेरि बुद्ध भन्ने शब्द मामुली होइन। अनाथपिण्डिकमा साँच्चै नै लोकमा भगवान उत्पत्ति हुनुभएछ, योपालि उत्पत्ति हुनुभएको भगवान त साँच्चैका भगवान उत्पत्ति हुनुभएछ। अनि त्यो भगवानका गुणहरूलाई भगवानमा त क्लेश हुन्न, काम क्रोध लोभ मोह माया राग द्वेष हुन्न। अब क्लेश नभएपछि पारिवारिक जस्तो बसाइ पनि भगवानमा हुँदैन। अब जो गृहस्थी गर्ने, बिहा गरेर छोराछोरी पैदा गरेर बस्ने भगवानमा हुन्छ त? भगवानको बिहा हुन्छ त? हुँदैन। गृहस्थीदेखि अलग, सम्पूर्ण क्लेशदेखि अलग, भगवानमा त सम्पूर्ण क्लेशदेखि अलग भइसक्नु भएको भएर त क्लेश नभएको विषयलाई सम्झिँदै सम्झिँदै अनि त्यो कुशल चेतना तेज भएर त उनलाई त प्रीति भएर आयो। प्रीति पसद्धि भएर शरीरबाट नै उज्यालो निस्क्यो। राति सुतेका छन् बिचरा, निन्द्रा लाग्दैन, तै मनमा पहिलेको पहिले भावना भइदियो। उज्यालो हुँदाखेरि त्यही उज्यालोले ए उज्यालो भए त म जान्छु भगवानको दर्शन गर्न भन्दै हिँडेका थिए। तर प्रीति पसद्धिले त्यस्तो बनाउँछ। र हो त्यो प्रीति पसद्धि कोही बेला पसद्धि मनले चिताउँदाखेरि शरीर पुगिसकेको पनि हुन्छ। तिनी श्रीलङ्का शासनमा त्यहाँ तिनी प्रमाणहरू पनि धेरै भेटिन्छन् र त्यसलाई एकछिन छोडिदिउँ, यता समय धेरै छैन। र हो पसद्धि भनेको काय पनि लहो त शीतल शान्ति, यति यताउता दुख्ने बोल्ने कतै छैन, आनन्द जस्तो चित्त पनि लहु त नम्रताको। अनि हो त्यो पसद्धिमा पुगिसकेको व्यक्तिले आनन्दले फेरि त्यो पसद्धि भएको व्यक्ति पसद्धि भयो भने त्यो पसद्धिको फल कस्तो छ भगवान, पसद्धिको प्रभाव कस्तो छ भगवान? पसद्धिको भन्ते किम थियो किमानी संसो। आनन्दले पसद्धि भयो भने पसद्धिको फल कस्तो छ भगवान, पसद्धिको प्रभाव कस्तो छ भगवान? आनन्दले भगवानले फेरि पसद्धिको आनन्द अरे सुखानिको सुखानि संसो। पसद्धि भएको व्यक्तिमा सुख हुन्छ, काय सुख चित्त सुख, काय सुख चित्त सुख। पसद्धि भएको व्यक्तिमा सुख हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ, उसलाई बस्न पनि सुख। साँच्चै नै योगीहरूलाई समाधि राम्रो भएर ध्यान बस्दा बस्दै यो प्रीति पसद्धि सुख भयो भने एक घण्टा पुरा नभइदिए पनि हुन्थ्यो, एक घण्टा पुरा नभइदिए पनि हुन्थ्यो, बस्न आनन्द भएको अवस्थामा पुगिन्छ। र मन चाहिँ धेरै चञ्चल भइरहेको भने कतिखेर एक घण्टा होला भन्नेमा पनि पुगिन्छ। अहिले योगी चाहिँ कतापट्टि हुनुहुन्छ? बिचैमा। र सुख हुन्छ, काय सुख चित्त सुख। अनि फेरि आनन्दले सुखानिको भन्ते किम थियो किमानी संसो। भन्ते भगवान सुख, सुख भएको व्यक्तिमा सुखबाट हो त्यो सुखको फल कस्तो छ, सुखको प्रभाव कस्तो छ भगवान? यसको जरो कहाँबाट आएको? कसुर नभएको कर्मबाट, कुशल कर्मबाट आएको है त्यसको जरो, कुशल कर्मबाट आएको।
राम्रो आचरणबाट आएको, राम्रो पवित्र शीलबाट आएको। र सुखको फल कस्तो छ, सुखको प्रभाव कस्तो छ भनेर भगवानलाई सोद्धा भगवानले सुखको आनन्द समादत्तो समाधानी संसो अरे। सुखको आनन्द सुख भइसकेको व्यक्तिमा अरे समाधि हुन्छ, त्यसको प्रभाव समाधि हुने प्रभाव छ। सुख भएको व्यक्तिमा समाधि हुन्छ। सुख छैन भने त्यो व्यक्तिमा समाधि हुँदैन। एउटाको पौधा तानेको पत्थर, ठुलो पत्थर, 15-20 लाखको पत्थर हरायो, त्यही बेलामा सिधै चल्न आउनुभयो, समाधि हुन्छ होला? पत्थर हरायो, मैले कहाँ चाहिँ खसाले होला, आँखा चिन्ह गरेछ, मन त अनि जलाएको छ, त्यो सोचेमा नआउँदाखेरि सन्तोष छैन, सुख छैन भने समाधि पनि समाधि हुन्छ त? हुँदैन। समाधि हुनलाई सुख चाहिन्छ। त्यही भएर भगवानले यो सुखको लागि बोझा धेरै नबोक्नु, गृहस्थीलाई पनि त्यही भन्नुभएको छ, बोझा धेरै नबोक्नु। अप किचो च सलहुकवती, थोरै काम हुनु, थोरै कामले आफ्नो जीविका चल्ने हुनु, धेरै काम धेरै बोझा बोक्ने नहुनु। बोझा धेरै भएको व्यक्तिमा सुख हुँदैन, सुख नभएको व्यक्तिमा समाधि हुँदैन। समाधि हुन्छ त? समाधि हुँदैन। बोझा नबोक्नु। तर कतिपयको दृष्टिमा त भगवानको बाणी विरोधी देख्छन्। कहाँ अब ठुल्ठुलो कारोबार नगरिकन कहाँ कमाइ हुन्छ र, ठुल्ठुलो कारोबार नगरिकन कहाँ कमाइ हुन्छ र भन्ने व्यक्तिलाई त केही लाग्दैन। तर भगवानको बाणीमा हेर्दाखेरि चाहिँ साँच्चै सुख चाहिएको छ, साँच्चै समाधि चाहिएको छ, साँच्चै निर्वाण चाहिएको छ भने चाहिँ बोझा धेरै भएको नहुनु, घटाउनु, अल्प थोरै हुनु। एउटा सानो कारोबारले घर निर्वाह चल्यो भइगयो, खाना लाउन चल्दैछ त, खाना लाउन चलेछ भने त बाँच्नलाई त भयो नि, भएन त? अहिले जति कमाए पनि खाना लाउन होइन त, खाना लाउन परेको किन हो? बाँच्नको लागि। बाँच्नको लागि खान परेको, अङ्ग सुरक्षाको लागि लाउन परेको, त्यति नै हो। कमाउन बढ्ता छ त? किन बाँच्न परेको? किन बाँच्न परेको? कति भयो नमर्नलाई। किन बाँच्न परेको हो त भन्दा दुःखबाट पार हुनलाई, दुःखबाट पार हुने आचरण गर्नको लागि, दुःखबाट पार हुने आचरण गर्नको लागि बाँच्न परेको, बाँच्नको लागि खान परेको, खानको लागि खोज्न परेको, त्यसरी जाने। र किन बाँचेको त आजसम्म दुःखभन्दा पार हुने गरी आचरण गर्नको लागि। धेरै सम्पत्ति कमाएर थुपार्नलाई हो त? थुपारेको कसलाई हो? अर्कालाई। थुपारेको कसलाई हो? थुपारेको अर्कालाई। खाने बेला त को को आउँछन् आउँछन्, आफू त कहाँ पुगिन्छ पुगिन्छ, खाने बेलामा त। र भगवान्ले त्यही भएर काम घटाउनु, थोरै कामले आफ्नो निर्वाह हुनु, थोरै कामले निर्वाह भएर जतिखेर पनि आफूले यो ध्यान भावना आचरण गर्न समय निकाल्न सक्ने हुनु। ध्यान भावना आचरण गर्ने समयमा पनि कुनै बोझा लिएर नआउनु, बोझा सबै फ्याँकेको हुनु। भारी फ्याँकेको छ भने बल्ल समाधि हुन्छ, भारी छ भने समाधि, भारी छ भने समाधि हुन्छ त? भारी फ्याँकेको छ भने सुख हुन्छ, काय सुख, सुख भएको व्यक्तिमा समाधि हुन्छ। अनि आनन्दले समाधि त भगवान अरे किमत्यो किमानी संसो भगवा भन्ते भगवान समाधिको चाहिँ किमत्यो कस्तो फल छ, किमानी संसो त्यसको प्रभाव कस्तो छ आनन्दले सोध्नुभयो। समाधिको फल कस्तो छ, समाधिको प्रभाव कस्तो छ। अब यतापट्टि चाहिँ कुरो अलिकति गहिरो भएर जान्छ। गहिरो भएर गएको हुँदा यसलाई अहिले अलिकति भनेर हुँदैन, यसलाई चाहिँ भोलिको एक घन्टा भोलि भन्दै जाने हो भने बल्ल बुझिन्छ। आज चाहिँ समय पनि पुरा भएकोले गर्दाखेरि आजका लागि चाहिँ यतिमै समाप्त गरौँ।